यो देशलाई अप्ठ्यारो परेको बेला काँध थाप्नुपर्छ कि सजिलो खिर खान पाएको बेला थाल थापेर आउने होइन, अलिकति खाजा खानु पर्यो भने दुलातिर छिर्ने काम गर्नु हुँदैन। यसलाई कुनै पनि हालतमा त छुट दिन सकिन्न। हामीले भनेका छौँ यो जो अपराधी गर्ने उद्देश्यले आएको छ नि त्यसले आफ्नो जीवनको पनि ख्याल गर्नुपर्छ र त्यसले नेपालको राजनीतिक आन्दोलनमा उसले आफ्नो अस्तित्वको पनि ख्याल गर्नुपर्छ।
हाम्रा खुकुरीमा खिया लागेको छैन भन्छन्, हाम्रो बन्दुकमा खिया लागेको छैन भन्छन्, हाम्रो बन्दुकको कारतुस ओसिएको छैन, चल्छ अहिले पनि भन्छन्,
जनयुद्ध मात्रै अपवाद हो, एउटा जनयुद्ध मात्रै अपवाद हो जो जनताले लडेको युद्ध हो, तर त्यो युद्धमा मात्रै एउटा अपवादको रूपमा चाहिँ यहाँ अपराधीकरण गरिँदैछ कि
तर्साउँछन्, धम्काउँछन्।
60,000 महिलाहरू चाहिँ अरबमा बेचिएका छन्। यो कसको मामिला हो? हाम्रो पार्टीले उठाएको छ कि यो हाम्रो पार्टीको मामिला हो? अहिले लघुवित्तले मान्छेहरू हजारौँ 32 लाख नागरिकहरू प्रभावित भएका छन्, यो कसको मामिला हो? ढ्याङ्ग्रो त बज्दैन होइन, यो चाहिँ तपाईँ ढुक्क भए हुन्छ। अरूको के गर्छ, माओवादीको मुटुमा ढ्याङ्ग्रो चाहिँ बज्दैन। शिक्षाको कुरा माओवादीको जस्तो बनाइयो के, स्वास्थ्यको कुरा, रोजगारीको कुरा, त्योलाई त सुनिश्चित गर्ने विषय हुनुपर्थ्यो, त्यो भएन। अनि 9 दलको बारेमा हामीले हिजो हामीले अन्तर्क्रिया गर्ने कार्यक्रम थियो, त्यो चाहिँ हुन सकेन। त्यसको चाहिँ प्रज्ञा, नाचघर र सभागृहमध्ये एक ठाउँ गरौँ भन्ने हाम्रो कुरा थियो। होइन, अहिले त्यो त होइन। यो कुरा के हो भन्दाखेरि यो तिनटै हलहरू होइन बुक भइसक्यो, खाली नभएको हुनाले अलिकति पछि लैजाउँ भन्ने सहमति छ। हामी चाहिँ तयारै छौँ, माओवादी पनि तयारै होला भन्ने लाग्छ। त हामीले त के भनेका छौँ भने यो सबै त्यो मात्रै होइन, अलिक फराकिलो छलफल गरौँ भन्ने हाम्रो छ त्यो अन्तर्क्रियामा होइन। त्योभन्दा अगाडिको कार्यक्रम पनि बनाऊँ भन्नेमा हामी छौँ। त्योमा किरणजी र कञ्चनजी अस्तिको पत्रकारमा चाहिँ आउनु भएन, आएको भए राम्रै हुन्थ्यो होइन। यही कुरा नै हो। अब यहाँ के छ, दुलाभित्र लुकेर पनि सुख छैन हामीलाई होइन, मोर्चा छोडेर भागेर पनि सुख छैन के। यो देशलाई अप्ठ्यारो परेको बेला काँध थाप्नुपर्छ के, सजिलो खिर खान पाएको बेला थाल थापेर आउने होइन, अलिकति खाजा खानु पर्यो भने दुलातिर छिर्ने काम गर्नु हुँदैन होइन। कडा तपाईँको चाहिँ मकैको दाना उसुन्या त्यो पनि उसाइने र सुकाएको मकै खान पनि हामी तयार हुनुपर्छ होइन, खिर खान पनि तयार हुनुपर्छ। त्यसपछि मात्रै देशको नेतृत्व गर्न सकिन्छ, सजिलै केही पनि गर्न सकिँदैन। अब सबै साथीहरूको हकमा माओवादी केन्द्रले पनि त्यसरी बुझ्नु जरुरी छ भन्नुहोस् न। तर यो बारेमा फेरि हाम्रो चाहिँ छलफल हुने नै छ। ढ्याङ्ग्रो बज्या होइन, चेतना आएको त पक्कै हो भनेको छ। ढ्याङ्ग्रो त बज्दैन होइन, यो चाहिँ तपाईँ ढुक्क भए हुन्छ। अरूको के गर्छ, माओवादीको मुटुमा ढ्याङ्ग्रो चाहिँ बज्दैन, यति चाहिँ निश्चित हो भन्नुहोस् न। त्यस्ता कैयौँ ढ्याङ्ग्रा पचाएर आइसक्यो हुनाले यस्ता ढ्याङ्ग्राले केही पनि छुन्न हामीलाई भन्नुहोस् न, यो होइन। अब यहाँ कुरा के छ भन्नुहुन्छ भने, तर एउटा कुरा जो तपाईँले भन्नुभयो त्यसमा चाहिँ एउटा साँचो कुरा के हो भने 64-65 पछि हामी नेपाली जनताका राजनीतिक, आर्थिक, सांस्कृतिक होइन अरू विभिन्न क्षेत्रका शैक्षिक मौलिक अधिकारका विषयहरू, शिक्षा, स्वास्थ्य, रोजगारीका यस्ता विषयहरूलाई एउटा निष्कर्षमा पुर्याउन र संस्थागत गर्न चाहन्थ्यौँ। त्यो कुरा भइराखेको देखेका थिएनौँ हामीले। त्यसो भए त्यति बेलै सायद पत्रकार बन्धु तपाईँहरूमध्ये कैयौँ युवा भर्खरको हुनुहुन्थ्यो होला। मैले भनेको थिएँ, हामीले भनेका थियौँ यो 10-15 वर्ष पनि जाँदैन, यो व्यवस्थाले, अहिले भएको संसदीय व्यवस्थाले यो जनताको चाहना र अपेक्षा मुद्दाहरूलाई थेग्न सक्दैन है भनेर हामीले भनेका थियौँ। त्यति समय पनि गएन। यो हामीले हेर्नुहोस्, जितेर फेरि नसम्हालेको कारणले यो सङ्कट आएको होइन। हामी अलग भएको पनि त्यति बेला भएको बहस पनि आजको पनि के हो भने हामीले भूमि सुधारको कुरा टुङ्गोमा लाउन चाहन्थ्यौँ। किन टुङ्गो लागेन? भूमि सुधारलाई माओवादीको जस्तो मात्रै विषय बनाइयो क्या त्यहाँ। त्यति बेला हामी जसरी लड्नु पर्थ्यो, माओवादीले नेतृत्व गर्नु पर्थ्यो, हाम्रो नेताहरूको त्रुटि भयो त्यहाँ। भूमि सुधार माओवादीको मात्रै कुरा थिएन क्या, यो नेपालका 65% भन्दा बढी जनतासँग सरोकार राख्ने विषय थियो होइन। शिक्षाको कुरा माओवादीको जस्तो बनाइयो के, स्वास्थ्यको कुरा, रोजगारीको कुरा, त्योलाई त सुनिश्चित गर्ने विषय हुनुपर्थ्यो, त्यो भएन। भएन भन्नाले संविधानमा त केही कुरा त लेखियो, तर त्यो लागू गर्ने तहमा गएन। फेरि पनि सत्ता त कसको हातमा गयो? तपाईँ हामी सबै सायद भुक्तभोगी छौँ। तपाईँहरू पनि पक्कै अलिकति केही न केही शोषित भयो कि म त्यहाँ पत्रकार साथीहरू हुनुहुन्छ जस्तो लाग्छ यहाँ होइन। सबै के तपाईँहरूको चाहना पनि त्यहाँ सुरक्षित छैन होइन। त योले के देखायो त भन्दा लेख्ने कुरा त भयो, तर संस्थागत प्रणालीमा ढाल्ने, नेतृत्व गर्ने खालको वातावरण त्यहाँ दिइएन। त्यसैले हामी अलग भएका हौँ। जब त्यहाँ हुँदैन त्यसपछि यो स्वाधीनताको कुरा भन्नुहोस्, हामी 1950को खारेज गर्नुपर्छ भन्दैछौँ। भटाभट तपाईँको के गरेर सङ्क्रमणकालको फाइदा उठाएर हाम्रो देशको स्रोत साधन चाहिँ विदेशीको हातमा जाँदै गऱ्यो, त्यो पनि हाम्रो लागि स्वीकार्य थिएन कि। हामी अलग हुनुको मर्म नै के थियो भने भोलि कुनै दिन यो कुरा साबित होला नि त। आज त एउटा माहौल थियो त्यति बेला त 65-66मा त्यहाँ माओवादीमा विद्रोह गर्ने लड्ने भन्ने कुरा त अघि तपाईँले भन्नुभएको जस्तो एउटा साँच्चै नै कस्तो चुनौतीपूर्ण जस्तो कुरा देखिन्थ्यो कि। तर हामीले के भन्यौँ भने हामीले सोचेको कुरा ठिक छ, हामीले जनताको बिचबाट सोचेका थियौँ, देशको बिचबाट सोचेका थियौँ, त्यो सम्बोधन भएन त्यति बेला। अहिले पनि भएन। यही तपाईँको यही मुद्दा पनि भन्नुहोस् न, यस्तो हुन्छ त? ल तपाईँ हामी हिस्ट्रीमा हेरौँ के दोस्रो विश्वयुद्धमा तपाईँको स्टालिन, चर्चिल र रुजवेल्टलाई अपराधी बनाउने हो त? दोस्रो विश्वयुद्धमा त्यत्रो लडाइँ लडियो नि त, तानाशाहहरूले हारे, फासिस्टहरूले हार्यो। अनि अब गएर तपाईँको चाहिँ मुद्दा चाहिँ कसले बेहोर्नु पर्ने भन्दाखेरि स्टालिन, चर्चिल र रुजवेल्टले बेहोर्नु पर्ने जस्तो, अथवा जसले लडे त्यो त फासिजमको विरुद्धमा उनी नै अपराधी हुनुपर्ने हो त? अनि साथ साथमा क्रान्ति भयो, क्रान्ति भएपछि त्यति बेला सफल त भएन, तर के क्रान्ति गर्ने मान्छेहरू अपराधी हुनुपर्ने? आज यसलाई स्पष्ट व्याख्या नगरेको कारणले भन्छु म, जनयुद्ध मात्रै अपवाद हो, एउटा जनयुद्ध मात्रै अपवाद हो जो जनताले लडेको युद्ध हो, तर त्यो युद्धमा मात्रै एउटा अपवादको रूपमा चाहिँ यहाँ अपराधीकरण गरिँदैछ कि त्यो पनि अपवाद हो। जनयुद्ध नेपालको इतिहासमा अपवाद हो, जनताले लडेको युद्ध हो यो। सुकुम्बासी, महिला, मजदुर, होइन, श्रमिक जनता एकदम पीडमा भन्छ नि अहिले सबभन्दा उत्पीडित समुदायले लडेको युद्ध अपवादमा यो एउटा युद्ध हो। तर यो अर्को पनि त्यही अपवाद हो कि लडेको मान्छे अपराधीकरण गरिँदैछ कि यो पनि अपवाद हो। यसलाई कुनै पनि हालतमा त छुट दिन सकिन्न। हामीले भनेका छौँ यो जो अपराधी गर्ने उद्देश्यले आएको छ नि त्यसले आफ्नो जीवनको पनि ख्याल गर्नुपर्छ र त्यसले नेपालको राजनीतिक आन्दोलनमा उसले आफ्नो अस्तित्वको पनि ख्याल गर्नुपर्छ। सजिलै जाला भन्ने कसैले सोचेको छ भने त्यो असम्भव छ नेपालमा। यो चाहिँ हामीले भनेकै छौँ। त्यसकारण अहिले हामीले यो सङ्कट परेको कारणले यो कुरा गरेको होइन, बरु हामीले सिँगै कम्युनिस्ट आन्दोलनमा के भनेका छौँ भने जनताको विषयलाई जनताकै विषयबाट हेरौँ न, त्यसलाई एउटा पार्टी विशेषमा लगाएर किन हेर्ने? अहिले यत्रो पलायनको समस्या छ, तपाईँ हेर्नुहोस् न, 60,000 महिलाहरू त्यहाँ अरबमा बेचिएका छन्। यो कसको मामिला हो? हाम्रो पार्टीले उठाएको छ कि यो हाम्रो पार्टीको मामिला हो? अहिले लघुवित्तले मान्छेहरू हजारौँ 32 लाख नागरिकहरू प्रभावित भएका छन्, यो कसको मामिला हो? यो के पार्टीको? हाम्रो अहिले हाम्रो 2 दर्जन जति साथीहरू जेलमा हुनुहुन्छ कि आवाज उठाएर सङ्घर्ष गरे बापत। अनि यो के गरेको यो राज्यले, होइन भन्नुहोस् त? मिटर ब्याजीलाई तपाईँको कारवाही गरे बापत अहिले 10 जना साथीहरूले 10 वर्षको सजाय भोगिराख्नु भएको छ कि के हो यो? होइन, एनसेलको विरुद्धमा लडेको कारणले हाम्रा हरेक साथीहरू मुद्दामा झुन्डिराख्नु भएको छ। त्यसकारण म के भन्छु भने जनताको मुद्दालाई जनताकै तहबाट हेर्नुपर्छ। पार्टी विशेष बनाएर अनि एउटा बदला भावले हेऱ्यो भने देश कहिले पनि माथि लाग्दैन। अब त्यो व्याख्या त म धेरै गर्दिनँ। हामीले अनिश्चयको सिद्धान्त अहिलेसम्म फिजिक्समा एउटा भौतिक विज्ञान र म्याथमेटिक्समा बढी लागू भएको थियो, सायद यहाँले पनि पढ्नुभएको होला। हामीले के भनेका छौँ भने यो चाहिँ मान्छेको हकमा पनि पार्टीको हकमा पनि लागू हुँदो रहेछ अनिश्चय। त्यही मान्छे जनयुद्धमा नायक पनि थियो र त्यही मान्छे धेरै पर पनि पुग्न सक्दो रहेछ। अहिले कुनै मान्छेको नाम नलिउँ यहाँ, होइन, अब धेरै पर कल्पना गरेको भन्दा पर पनि पुग्न सक्दो रहेछ। सर्वहारा वर्ग अरबपति पनि बन्न सक्दो रहेछ, होइन? आफ्नो सम्पत्ति बुझाएँ भन्ने मान्छेहरू धन सम्पत्ति कुम्ल्याएर विदेशतिर छोराछोरी पढाउने अनि लुकाउने अनि जनतालाई नै मूर्ख बनाउने ठाउँमा पनि पुग्न सक्दो रहेछ। हामी आशा गरौँ कि त्यही मान्छे फेरि आएर फर्केर सर्वहारा पनि होस्, त्यो त राम्रो कुरा हो नि। फेरि तपाईँको कम्युनिस्ट पनि बनोस्, त्यो निषेध गर्न सकिँदैन। त्यसकारण हामीले चाहना राखेका छौँ एकचोटि असल कम्युनिस्टहरूको नेतृत्वमा यो देशलाई मुक्त गरौँ। तर सहयोगी कोही बन्न चाहन्छ भने हामीले भनेका छौँ ढोका ओपन छ, सबै रूपान्तरित बनाऊ। कमजोरीहरूलाई एउटा त यो धर्मावलम्बीहरूको त छ, अरू सबै धर्ममा प्रायश्चित गरेर स्वर्ग जाने बाटो त खोल्छन्, त्यो कुरा छुट्टै भयो। त गल्तीलाई प्रायश्चित गरे जस्तै राजनीतिमा पनि उहाँहरू जसले गल्ती गर्नुभएको छ प्रायश्चित गर्नुहोस्, बदलिनुहोस्, रूपान्तरित हुनुहोस्, सहयात्रा गर्न सकिन्छ। प्रगतिशील बुद्धिजीवीहरू जसले लगातार के गरेका छन् भने कम्युनिस्ट आन्दोलनको लागि योगदान गरेका छन्, मेहनत गरेका छन्। हामी जुनसुकै सहरमा गए पनि हामी के देख्छौँ भने बुद्धिजीवीहरू, प्राध्यापकहरू, व्यवसायीहरूको ठुलो अपेक्षा छ कम्युनिस्ट आन्दोलनप्रति, उनीहरूको सहयोग पनि छ, त्यहाँ पनि एउटा छलफल चल्न जरुरी छ। त्यसैले हामीले आशा छ कि क्रान्तिकारी भन्नेहरूतिर त हुनु नै पर्यो। त्यसैले यो आजको हाम्रो दुई पार्टीको जो एकता गर्ने घोषणा छ, योबाट एउटा नयाँ शिक्षा सबैले लिनु जरुरी छ, सायद हुन्छ। र हाम्रो चाहना छ, म यहाँ पत्रकार बन्धुहरूलाई भन्न चाहन्छु, हाम्रो चाहना छ एउटा, हाम्रो मनमा एउटा उत्कट चाहना छ, एउटा अमिट चाहना छ, असीमित चाहना छ, होइन, एउटा अपरम्पार हाम्रो चाहिँ सपना छ। त्यो भनेको नेपाललाई पुँजीवादीहरूको हातबाट मुक्त गर्ने, दलाल पुँजीवादीहरूको हातबाट मुक्त गर्ने, नयाँ भविष्य निर्माण गर्ने, वैज्ञानिक समाजवाद स्थापना गर्ने र नेपालका नागरिकहरूलाई, नेपालको आउँदो पुस्तालाई यो देशको एउटा स्वाभिमानी नागरिकमा बदल्ने हाम्रो एउटा चाहना छ। त्यो चाहनामा हामी लगातार लिएर जान चाहन्छौँ। त्यसको लागि के गर्नुपर्छ, हामी कति लचक हुनुपर्छ, हामी कति फराकिलो हुनुपर्छ, कति माथि उठ्नुपर्छ, हामी तयार छौँ। हामी दृढतापूर्वक भन्न चाहन्छौँ, हेर्नुहोस् यो एकता के को हो? यो एकता भनेको दलाल पुँजीवादसँग लड्नको लागि गरिएको एकता हो। यो एकता के हो भन्दाखेरि भूमण्डलीकृत साम्राज्यवाद र भारतीय साम्राज्यवादले गरेको हस्तक्षेपको विरुद्धमा लड्नको लागि सुरु गरिएको एकता प्रक्रिया हो। यो के हो भन्दाखेरि यो संसदीय गोलचक्कर, संसदबाट संसदमा घुमाएर देशलाई एउटा प्रतिक्रान्तितिर धकेल्न खोज्ने प्रवृत्ति विरुद्धको एकताको प्रक्रिया हो।
यो नेपालका गरिब दुखी जनताहरू जसले आफ्नो मुक्तिको जीवन सपना देखिरहन्छन् तिनीहरूलाई एकताबद्ध गर्नुको लागि सुरु गरेको एकता प्रक्रिया हो। यो सबै कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने उद्देश्यका साथ सुरु गरेको प्रक्रिया हो। यो चाहिँ नेपालका प्रगतिशील देशभक्त सबै शक्तिहरूलाई आफूसँगै सहकार्यमा लैजाने उद्देश्यका साथ सुरु गरेको हो। यो सानो कदम हो, नयाँ कदम पक्कै हो। यो नयाँ कदमले नेपालको विघटित अथवा विघटनतिर गएको कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ सङ्गठनको प्रक्रियातिर अगाडि बढाएको छ। हामीलाई के आशा छ पत्रकार बन्धुहरू भने यसमा हामी चार पार्टी पनि छौँ, अरू त्यहाँ पनि हाम्रो छलफल हुनेछ, अरू क्रान्तिकारी शक्तिहरू हुनुहुन्छ त्यहाँ पनि हाम्रो छलफल हुनेछ। सिँगै देशलाई हामी एकचोटि गोलबन्द गर्नेछ र हाम्रो चाहना छ हामी सफल हुनेछौँ, हामी सफल हुनेछौँ, किनकि हाम्रो नियतमा कुनै पनि अरू केही पनि छैन। हाम्रो जनतालाई अधिकार सम्पन्न बनाउने, हाम्रो देशलाई स्वाधीन बनाउने, त्यो बाहेक हामीसँग कुनै स्वार्थ छैन। तर त्यो स्वार्थ हाम्रो सबैभन्दा उत्कृष्ट स्वार्थ हो। त्यो स्वार्थले के माग गर्छ, हामीबाट के माग गर्छ? सङ्घर्ष तयार हामी, हैन, एकता तयार, विभिन्न खालका मोर्चाबन्दीहरू त्यो पनि तयार, देशभक्तहरूसम्मको फराकिलो मोर्चा त्यो पनि हामी तयार, हैन, देशभित्र ठुल्ठुला त्याग गर्नुपर्छ हामी तयार, अन्तिममा बलिदान गर्नको लागि पनि तयार र आवश्यक पर्यो भने विद्रोह सङ्गठित गरेर देशलाई अगाडि बढाउन पनि हामी तयार। यही कुरा राख्दै म आफ्नो कुरा टङ्ग्याउँछु। हवस् त, धन्यवाद, अभिवादन।